अश्विन भयो रेकर्डिङ। सो आज हामीले ओके भन्नु कसैलाई केही छैन है, मैले स्टार्ट गरेँ है त। सो आज चाहिँ हाम्रो अवतार भिडियो बनाउने क्लास छ र यो चाहिँ हामी फ्री टुल भन्दा नि यो चाहिँ अलिकति फ्री नै छ। सेन्थिसिया भन्ने टुल यो चाहिँ अलिकति फ्री नै भन्दा नि हुन्छ। 3 मिनटसम्म दिन्थ्यो एउटा एकाउन्टबाट, आज भर्खर मैले चेक गरेको थिएँ र अस्ति पनि दिइरहेको थियो। 3 मिनटसम्म तपाईँहरूलाई अवतार भिडियो बनाउनु दिन्छ अनि यो कम्प्लिटली फ्री नै छ फर्स्ट टाइम युज गर्दाखेरि। अनि तपाईँलाई अब योबाट अलिकति हाई क्वालिटीमा यिनीहरू जानु पर्यो भने तपाईँले यसको प्रिमियम चेकआउट गर्दा हुन्छ है। सो सबैजनाले यो वेबसाइटमा चाहिँ जानु, म लिङ्क पठाइदिन्छु है त। अश्विन, यो वेबसाइटको लिङ्क पठाइदिउ त। हेलो अश्विन, यो वेबसाइटको लिङ्क मैले तिमीलाई पठाएको छु, तिमी प्लिज फरवर्ड गरिदेऊ न है। आएको छैन, मेरोबाट गइसक्यो यार। एकछिन है, 2 सेकेन्ड। आज मेरो के भइरहेको छ वाट्सएप बिहान पनि त्यस्तै भइरहेको छ एउटा क्लाइन्टसँग कुरा गर्दाखेरि। ल हेर त, आयो हो सबैजनाले। मेरो स्क्रिन सेयर भएको छैन, I get it है। सो आज चाहिँ हामी अवतार भिडियो बनाउन लागिरहेको छौँ अनि त्यही भएर चाहिँ अलिकति लाग्छ नि। सो सबैजनाले हेर्नु है त, यो यस्तो खाले वेबसाइटमा पुग्नुहुन्छ अनि तपाईँले यसको I think यसको मोबाइल एप पनि होला I guess है। त्यो मोबाइल एप छ कि छैन त्यो I don't know, मैले चेक गरेको छुइनँ, but you can check out है। सो आज चाहिँ हामी यो टुल गरेर हाम्रो यस्तो खाले भिडियो बनाउँछौँ जुन चाहिँ अवतार भिडियो भनेर।
Knock knock. Who's there? Your all-in-one AI video solution. You can now create your Synthesia account and get
हो, यस्तो खाले आज हामी भिडियो बनाउँछौँ है त। सो सबैजना रेडी हुनुहुन्छ? Hello?
Yes, of course, excited.
Sir, यसलाई लगइन गर्न पर्छ?
पर्छ, म त्यही सबै कुरा सिकाउँछु। लगइन गर्नुपर्छ। यो 3 मिनट फ्री छ है, सुरुमै भनिदिन्छु यो, किन भन्दाखेरि तपाईँले यो 3 मिनट भनेको नि हाम्रो लागि धेरै हो। अनि अर्को मेथड पनि छ, अर्को मेथड चाहिँ अलिकति मुड एपिके डाउनलोड गरेर गर्नुपर्छ। हामीले यो अलिकति चाँडै सकायौँ भने तपाईँलाई त्यो कुरा नि म भनिदिन्छु है त है। सो I think सबैजना जोइन हुनुभयो होला। अनि यो मुड एपिके भन्ने बित्तिकै फेरि युट्युबले चाहिँ अब ब्यान गरिदिन्छ, त्यही भएर म तपाईँलाई मुड एपिके भन्दिनँ, एपिके एपिके मात्रै भन्छु है, किन भन्दाखेरि युट्युबमा अपलोड हुन्छ अहिलेको लागि, त्यही भएर हो। ओके, र तपाईँहरू सबैजना यो वेबसाइटको लिङ्क पाउनुभयो नि है सबैजनाले? I guess सबैजनाले पाउनुभयो होला। अब यसमा चाहिँ जस्ट गेट स्टार्ट बटनमा क्लिक गर्नु र गेट स्टार्टमा क्लिक गरेपछि तपाईँले यस्तो आउँछ र तपाईँले त्यो फ्री भर्जनमा एउटा एडिटर पाउनुहुन्छ र 9वटा एआई अवतार पाउनुहुन्छ र 3 मिनटको लागि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, त्यो पनि मन्थ भनेको छ, त्यही भएर एकाउन्ट चाहिँ बनाउनुपर्छ अलिक धेरै नै है यसको लागि। अथवा तपाईँले अब यो मन पऱ्यो भने तपाईँले $18 तिरेर गर्न सक्नुहुन्छ। वेल, मैले त्यो यो अलरेडी लिइसकेको छु अर्को एकाउन्टमा, बट अहिले त्यो छैन, त्यही भएर हो है। अब जस्तो यो बेसिक यो अहिले चाहिँ फ्री भर्जनमै सिकाउँछु भनेको थिएँ नि त, सबै कुरा फ्री भनेको थिएँ, त्यही भएर फ्री भर्जनमै म सिकाउनु लागिरहेको छु। त्यही भएर यो फ्री भर्जनमा गेट स्टार्टमा क्लिक गरेँ। Well, you can just go login. I guess मेरो यो अर्को स्क्रिन भइसकेको छ, म अर्को स्क्रिनबाट देखाउँछु है त। I guess मेरो सबै स्क्रिन सेयर भइरहेको होला।
मोबाइलमा त फ्रीमा फ्री रहन्छ नि त सर, कि के हो?
मोबाइलमा छ। अनि त्यसपछि अब तपाईँ यस्तो एउटा ड्यासबोर्डमा हजुर।
फ्री छैन। मोबाइलमा फ्री रहन्छ, बेसिक फ्री रहन्छ, छैन?
पहिला लगइन गर्नुपर्छ, लगइन गरेपछि फ्रीमा दिन्छ कि 3 मिनटसम्मको है। सो तपाईँहरूले यस्तो देख्नुहुन्छ र कन्टिन्यू विथ गुगलमा क्लिक गर्नु। कन्टिन्यू विथ गुगलमा क्लिक गरेपछि तपाईँले एउटा एकाउन्ट चुज गर्नुपर्ने हुन्छ र अफकोर्स म यो एकाउन्ट युज गर्छु एआई विथ विपिन वाला। सो यो एकाउन्ट क्लिक गरेपछि कन्टिन्यूमा क्लिक गर्छु र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सकिरहनु भएको छ, यसले लोडिङ लिइरहेको छ। र ओके, अहिले चाहिँ मेरोमा नि यो आयो होइन, प्याकले भनेर आएको छ है। सो यसलाई यहाँनिर क्लिक गरौँ। सेम सेम भयो त, अघिसम्म मैले मिलिरहेको थियो। ए यो वेबसाइटमै जानुपर्छ। सो सबैभन्दा सुरुमा यहाँ जाउँ है, यो वेबसाइटमा जाउँ अनि यो create a free AI video भन्ने छ नि, देखिरहनु भएको छ नि है, create a free AI video भन्ने छ नि, हो यसमा क्लिक गर्नु।
र क्लिक गरेपछि यसले तलतिर लिएर जान्छ र अब हामीले अवतार सिलेक्ट गर्नुपर्ने हुन्छ। लाइक अहिलेको लागि मैले यही केटी नै अवतार युज गर्न सक्छु, यो र यो अनि यो केटी अवतार, यो केटा युज गर्न सक्छु एज अ अवतारको लागि। सो अब हामीले यसमा चाहिँ हामीले हाम्रो टेक्स्टहरू हाल्नुपर्ने हुन्छ र यो टेक्स्टमा चाहिँ अब हामी समथिङ कसैको बिजनेसको बारेमा हालिदिउँ न त है। र कसैको बिजनेसको बारेमा भन्दा नि, सो कसैको बिजनेस छ भने प्लिज एउटा बिजनेसको नाम भनिदिनु, हामी एउटा भिडियो बनाउँछौँ है त एआईबाट। सो कसैले भनिदिनु त। कसैको बिजनेस प्लिज यहाँ कम उ गरिदिनु होला।
Golden Leaf Creation sir, printing business, T-shirt printing business.
Okay, printing बिजनेसको हाल्छु है त म। ओके, मैले च्याट जिपिटीमा गएर जस्ट अब अहिलेको लागि चाहिँ मैले के भने भन्दा च्याट जिपिटीमा गएँ र च्याट जिपिटीमा भइरहेछ प्रिन्टिङ बिजनेसको लागि मैले अहिले चाहिँ रोमनाइजमा दिइरहेको छु, किन भन्दाखेरि अहिलेको लागि मलाई धेरै राम्रो खाले छैन। प्रिन्टिङ बिजनेसको लागि अवतार भिडियोको स्क्रिप्ट देऊ भनेर भने र यसले चाहिँ अब प्रिन्टिङ बिजनेसको लागि यसले ट्याक्क लाएर स्क्रिप्ट भिडियोको लागि टक्क लाएर यसले स्क्रिप्ट लेखिदिन्छ, जुन त्यो अवतार भिडियोले बोलेको छ। र avatar is standing busy front, need printing fast, affordable and professional, you are in right place, यो एउटा दिएको छ। अब यसलाई जस्ट हामी के गर्छौँ, यो कपी गर्छौँ अनि यो I we are यो प्रिन्टिङ बिजनेस।
विपिन सर,
यसमा मैले प्रम्प्ट
लगइन गर्न खोज्दा पैसा पो माग्छ त।
पर्खिनु न, त्यही लगइन गर्नु पर्दैन रहेछ, डाइरेक्टली गर्ने हो, हामी लगइन गर्नु पर्दैन है, एकछिन वेट गर्नु न है। मलाई नै त्यही भएर म फेरि एउटा वेबसाइटमा आइसकेँ, त्यही वेबसाइटमा। सो सबैजनाले मैले चाहिँ अहिले त्यो बेसी कुरा भनेको छु, यसमा अहिले मैले राम्रो प्रम्प्ट दिएको छुइनँ, किन भन्दाखेरि यो जस्ट इक्जाम्पलको लागि।
सर यो फेरिबाट स्टार्ट गर्न पर्ने भयो, यता लगइनको चक्करमा सबै बिर्सिएछ, यता हेर्नै पाइएन।
हो, मेरो पनि त्यही नै भयो।
ओके, हस् हुन्छ। ओके, म फेरि एकचोटि सेयर गर्छु अनि सबैलाई एकचोटि गरिदिउँ न त है, के छ र सबैलाई सजिलो हुन्छ। ओके, एउटा ट्याब खोलौँ न, नयाँ ट्याब खोलौँ अनि त्यही ट्याब खोलेर गरौँ, त्यो गर्दा सजिलो हुन्छ लाग्यो यतिखेर। सो यसमा जाउँ अनि यो सेयर गरौँ। I guess मेरो स्क्रिन सेयर भइरहेछ है?
भएको छ सर।
ओके, अब सबैभन्दा सुरुमा मैले एउटा लिङ्क पठाएको छु, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र I guess मैले अश्विनलाई पठाएको थिएँ, म पनि त्यही लिङ्कबाट जान्छु। ओके, सो सबैभन्दा सुरुमा हामीले एउटा लिङ्क पठाएको छौँ, त्यो लिङ्कमा गएपछि तपाईँले यो क्रिएट फ्री एआई भिडियो भन्ने देखिरहनु भएको छ नि, हो यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि अब यस्तो खाले डासबोर्ड आउँछ र अहिलेको लागि यही केटी युज गरौँ हामी, यो केटाहरू भन्दा नि यही केटी युज गरौँ। अनि यहाँनिर चाहिँ हामीले अब आफ्नो प्रम्प्ट भिडियो स्क्रिप्ट लेख्न सक्छौँ कि, र यो चाहिँ बेसिक हो होइन, यो तपाईँले यसलाई चाहिँ अब अरूमा जानुभयो भने पैसा माग्दो रहेछ, मलाई पनि थाहा छैन, मैले अघिसम्म युज गर्दाखेरि दिइरहेको थियो, अहिले दिएन। बट म तपाईँहरूलाई यो मेथड सिकिसकेपछि हामी अर्को मेथडमा हामी एउटा एपिके डाउनलोड गरेर त्योबाट पनि सिक्छौँ है त, त्यही भएर स्टे ट्युन है guys. So edit your video script in any language भनेको छ। अब त्यसपछि चाहिँ अब हामी फेरि च्याट जिपिटी ओपन गर्छौँ र च्याट जिपिटीमा गएर I guess premium account खोल्यो होला फेरि, या टेम्पोररी च्याट अन गरिदिउँ, ठिक छ। ओके, टेम्पोररी च्याट ओपन गरिसकेको छु मैले। अब चाहिँ मैले त्यो के को लागि चाहियो भन्दाखेरि अहिले प्रिन्टिङ बिजनेसको लागि भिडियो स्क्रिप्ट देऊ, त्यो पनि अवतार भिडियोको लागि स्क्रिप्ट 30 सेकेन्डको देऊ, 30 सेकेन्डको देऊ भनेर भने। र अब यसले यो चाहिँ मैले जस्ट बेसिक गरेँ, तपाईँहरूलाई आउँछ है, यो कुरा मलाई थाहा छ, अलमोस्ट मैले धेरैचोटि भनेको छु नि त, त्यही भएर अब यसले चाहिँ दिइसक्यो है त। तपाईँको व्यवसाय पहिचान कहाँबाट, तपाईँको व्यवसाय पहिचान कहाँबाट सुरु हुन्छ? प्रिन्टबाट। अब यसलाई कपी गरेर म यहाँनिर पेस्ट गरिदिन्छु र अरू पनि थुप्रै यहाँनिर दिएको छ। हामी बनाउँछौँ visiting card, flex, banner, calendar, T-shirt print अनि धेरै केही भनेर भनेको छ। यो पनि कपी गरेर यहाँ तलतिर पेस्ट गरिदिउँ। ओके, अब त्यसपछि अब फेरि हामी यहाँ अरू पनि दिएको छ, तपाईँले पनि यही कुरा गर्न सक्नुहुन्छ है त। मैले यहाँ पेस्ट गरेँ। हामीको स्पेलिङ I think हाम्रो प्रिन्ट, ओके, यति यति नै लेखौँ न, योभन्दा धेरै नदिउँ अहिलेको लागि होइन। ओके, तपाईँको डिजाइन भनेर यति दिउँ होइन। यति दिइसकेपछि जस्ट क्रिएट अ फ्री AI भिडियोमा क्लिक गर्नु होइन। अब त्यसपछि यहाँ तपाईँको फर्स्ट नेम माग्छ। ल, अहिलेको लागि मैले मेरो फर्स्ट नेम दिएँ। ओके, मेरो फर्स्ट नेम र लास्ट नेम दिएँ होइन। त्यसपछि अब हाम्रो वर्क इमेल दिउँ र मैले त्यहाँ मेरो अहिले त्यो एजुकेसनल मेल दिएको छु अस्ट्रेलियाको होइन। तपाईँहरूले त्यो आफ्नो मेल दिँदा नि हुन्छ। र त्यसपछि यसमा अदरमा क्लिक गरेँ र त्यसपछि I'm not a रोबोटमा क्लिक गरेँ र त्यसपछि I confirm that I have read understood भनेर यसमा क्लिक गरेँ र जेनेरेट अ फ्री भिडियोमा अब क्लिक गरौँ है त। अब जेनेरेट अ फ्री भिडियोमा क्लिक गरिसकेपछि अब प्लिज वेट भनिरहेको छ, your video is coming by email भनेर भनेको छ। अब हाम्रो इमेल चेक गरौँ है त। यसले चाहिँ थोरै टाइम लिन्छ, त्यही भएर अब इमेल खोलौँ, gmail.com। So I guess यसमा आउँदैन, मेरो अर्को इमेलमा आउँछ होला, एकछिन है। ओके, सो अब चाहिँ हाम्रो यो मेलमा आउँछ, तपाईँहरूको पनि मेलमै आउँछ है। यसरी यति गरिसकेपछि सो मेलमा पनि स्प्याममा होला I guess, स्प्याममा हेरौँ। यहाँ आइसक्यो, your AI video we are on it भनेर भनेको छ। यसले त्यो भिडियो बनाउँदैछ, random your AI video is on its way। यसले चाहिँ कति 5देखि 10 मिनट लाग्छ भनेको छ। एकछिन हामी वेट गरौँ। त्यतिन्जेलसम्म चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई म ड्राइभमा एउटा फाइल अपलोड गरिदिन्छु होइन। त्यो फाइल सबैजनाले हाम्रो एपिके फाइल डाउनलोड गर्नु है त है। मैले भन्न खोजेको कुरा बुझिसक्नु होला। सो सबैजनाले त्यो फाइल चाहिँ डाउनलोड गर्नु न है। प्लिज माइक म्युट गरिदिनु होला है। ओके, हाम्रो त्यो भिडियो बनिन्जेलसम्म कसैलाई केही क्वेसन छ भने प्लिज भन्नु, म त्यतिन्जेलसम्म म तपाईँहरूलाई हाम्रो एपिके नै प्रोभाइड गरिदिइहाल्छु है त।
सर, म अलिक फरक प्रसङ्गमा म कुरा गर्न खोजेको, जस्तै यो अडियोलाई ट्रान्सक्राइब गर्नु पर्यो भने, मतलब मैले अहिले बोलिरहेको छु, यसलाई चाहिँ नेपालीमा लेख्नु पर्यो भने कुन
नेपालीमा लेख्नु?
हजुर,
नेपालीमा तपाईँले लेख्नु पर्यो, जस्तै तपाईँले यसरी भनिरहनु भएको छ त्यो कुरा नेपालीमा लेख्नु पर्यो भन्नुभयो,
लेख्नु पर्यो क्या? हजुर।
त्यसको लागि सिम्पल छ है। त्यसको लागि डक्स डट म भन्दै नरिसाउनु है सबैजना, किन भन्दाखेरि यो हाम्रो कोर्समा अलिकति पर्छ नि, किन भन्दाखेरि स्क्रिप्ट लेख्दाखेरि यो चाहिन्छ कि धेरैजनाले हेल्पफुल हुन्छ। जस्ट docs.google.comमा जानु अनि यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नु होइन। अनि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेपछि यता साइडमा हुन्छ टुल्स भन्ने हुन्छ। यो टुल्स भन्नेमा क्लिक गरेर तपाईँले यो भोइस टाइपिङमा क्लिक गर्नु अनि यहाँनिर तपाईँको नेपाली ल्याङ्ग्वेज सिलेक्ट गरिदिनु होइन। I guess यहाँ छ नेपाली। अब त्यसपछि अब यहाँनिर तपाईँले allow while the visiting type गरिदिनु अनि त्यसपछि अब तपाईँले यहाँनिर जे बोल्नुहुन्छ त्यो अटोमेटिक लेखिदिन्छ है। मेरो नाम विपिन बुढाथोकी हो, देख्न सक्नुहुन्छ है त। एकदमै फ्री टुल छ, तपाईँले यो युज गर्दा बेस्ट हुन्छ है त। है
सर, यो त भयो होइन, जस्तो अडियो राखेर यो चाहिँ लाइभ ट्रान्सक्राइब भयो होइन, हामीसँग रेकर्डेड अडियो छ अथवा युट्युबको चाहिँ अडियोलाई चाहिँ यसरी ट्रान्सक्राइब चाहिँ कुनबाट गर्न सकिन्छ?
टुब्रो स्क्राइब भन्ने छ है सर, यो एकदमै फ्री टुल, दिनमा 3टा दिन्छ। म आफै पर्सनली नै युज गर्दै आउँछु। यो लिङ्क मैले हाम्रो टिमलाई पठाइदिएको छु है, so you can check out है त। आज मेरो वाट्सएप के भइरहेछ अस्मिन, म्यासेजै गइरहेको छैन? होइन, यहाँ म्यासेज गयो भन्छ तर यो टाइम लिइरहेछ, के भयो के भयो यार। मैले आज सबै क्लिन गर्नुपर्ने छ, अलमोस्ट 75वटा म्यासेज छ होला नि। ओके, फिक्स गर्छु, यो सबै डिलिट गर्नुपर्ने।
सर, यसबाट एकचोटि ट्राई गरी हेर्नु।
ओके, I गेस ट्राई गर्दै हेर्दै भन्दाखेरि हामीसँग अडियो फाइल छ होला, I guess मसँग छ। यो हाम्रो सेसनमा छैन, अहिले नगरौँ है, एकछिनपछि यो गरौँ न, अहिले एकछिन पर्खिनु न। हामी एउटा म तपाईँलाई एउटा फाइल प्रोभाइड गर्दैछु, त्यो फाइल अपलोड हुँदैछ I guess होइन, ड्राइभमा अपलोड भइसकेको छ है, बोनस फाइलमा भनेर अपलोड भएको छ। प्लिज यो फाइल कसैलाई प्रोभाइड नगर्नु है, किन भन्दाखेरि तपाईँहरूले यो प्रिमियम लिएको जस्तै हो कि यो चाहिँ, तर हाम्रो मुड एपिके हो, पहिले सुरुमै भनिदिन्छु, त्यसमा केही पनि हार्म चाहिँ गर्दैन है तपाईँहरूलाई, ढुक्क हुनु।
हुन्छ। यो क्यापकट पनि मोड हो।
कुन हाम्रो?
होइन, क्यापकट चाहिँ मुड होइन है, हाम्रो क्यापकट चाहिँ प्रिमियम नै हो। यो तपाईँले यो ड्रिम फेसको एप चाहिँ हाम्रो त्यो डाउनलोड गर्नुपर्छ कि तपाईँहरूले, किन भन्दाखेरि यसको अलमोस्ट हामी नेपालीले किन्नै नसक्ने नै छ, अनि त्यही भएर मैले नि त्यही तरिका युज गरिरहेको छु कि हामी नेपाली हो, नेपालीले सबै प्लेटफर्म किन्न सक्दैन नि त ब्रो, त्यही भएर है। ओके, कसैलाई अरू केही क्वेसन छ? ओके, आएको छैन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के एनाउन्समेन्ट गर्नु मन लाग्यो भन्दाखेरि हाम्रो टेक बाटो वेबसाइट लाइभ भइसकेको छ। You can go here, take बाटो भनेर गुगलमा सर्च गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँ यो वेबसाइटमा गएर तपाईँले टक्क लाएर तपाईँले आफ्नो, अहिले चाहिँ हामीले फ्री ब्लगिङ कोर्स मात्रै राखेको छौँ, अहिलेको लागि चाहिँ हाम्रो ब्लगिङ कोर्स मात्रै छ। जस्ट यो ब्लगिङ कोर्स सँगसँगै अब तपाईँको सबै कोर्सहरू चाहिँ हामी यहीँ आउँछ। अहिलेको लागि चाहिँ हामीले यो ब्लगिङ मास्टरी कोर्स मात्रै राखेका छौँ। सो तपाईँले यो चेकआउट गर्न सक्नुहुन्छ। अनि यहाँ सर्टिफिकेट पनि छ है, सबैजनाले प्लिज चेकआउट गर्न सक्नुहुन्छ है। ओके, यो कुरा भइहाल्यो। अनि हाम्रो भिडियो बनिरहेको छ, त्यति बेलासम्म मैले हाम्रो बोनस रिसोर्स भन्ने फोल्डरमा हामीले एउटा फाइल अपलोड गरिदिएका छौँ, त्यो फाइल सबैजनाले डाउनलोड गर्दा बेस्ट हुन्छ है। गरिसक्नु होला कतिले त?
हजुर हजुर, त्यो गरिसकेँ।
ड्रिम फेसको डाउनलोड गरिसक्नुभयो?
पिडिएफ होइन?
ड्रिम फेस पिडिएफ होइन,
सर मेलमा पठाइदिनु भएको?
मेलमा पठाइदिँदा है। म यो तपाईँले कहाँनिर पाउनुहुन्छ भन्दाखेरि यो चाहिँ ट्याक्क लाएर तपाईँको यो हामीले गुगल ड्राइभको एक्सेस दिएको थियौँ नि तपाईँहरूलाई।
हजुर हजुर।
हो, त्योबाट तपाईँले डाउनलोड गर्दाखेरि बेस्ट हुन्छ है।
भेटिनँ नि, कहाँ छ?
बोनस रिसोर्स भन्ने फोल्डरमा आएको छैन?
एउटा त्यो पिडिएफ आएको छ होइन?
पिडिएफ मात्रै छ हो?
हजुर हजुर, पिडिएफ मात्र छ त।
ओके है त, पिडिएफ मात्रै छ। ओके, म पठाउँदैछु फेरि एकचोटि तपाईँहरूलाई, 2 सेकेन्ड है। के भयो यार?
सर मैले मेरो मेल एड्रेस हिजो मात्र सबमिट गरेको थिएँ, मेरोमा एसएस दिनुभएको छ त?
एकछिन है। हिजो मात्रै सबमिट गरे भए एसेस छैन यार, म एकछिनमा दिउँला नि है।
लीला.skfm छ
है, सरी फर that. Okay, सबैजनाले यो मेलमा अपलोड गर्न एकछिन I think time लाग्ने हो। सबैजनालाई एउटा लिङ्क पठाइदिन्छौँ हामी होइन, त्यो लिङ्क क्लिक गरेर टक्क लाएर डाउनलोड गर्नु है त। 136 MB को छ। अस्पिन, मैले तिमीलाई मेल पठाइदिइसकेको छु, I think अब मेरो फिक्स भयो होला। मैले तिमीलाई पठाएको छु, एउटा सबैलाई पठाइदियो। यो चाहिँ अलि एट्याचमेन्ट उमा राख ल, एनाउन्समेन्टमा राख्नु, सबैले एक्सेस गर्न पाउनु है।
फोनमै गर्दा हुन्छ त्यो डाउनलोड?
सो अहिले डाउनलोड गरिहाल है, सबैजनाले यो डाउनलोड गरिहाल। म पनि देखाउँछु यो के अरे फोनबाट, म नि फोनबाट डाउनलोड गरेर आज देखाउँछु, किन भन्दाखेरि यो फोनबाट सबै बेसी कुराहरू हुन्छ, त्यही भएर म सिकाउन लगाइरहेको छु नि त, त्यही भएर है त। सो मेरो फोन ल्यापटपमा के थियो यार, कनेक्ट भन्ने थियो, फोन छु के थियो यार, मैले कनेक्ट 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 हाम्रो भिडियो बनिरहेको छ, यसले टाइम लिन्छ त्यो ऊवाला थियो। अनि मैले त्यही भएर एप चाहिँ डाउनलोड गरिहाल्नु है, त्यो लिङ्क क्लिक गर्ने बित्तिकै गरिहाल्नु है। डाउनलोड भयो होला, कतिजनाको भएन प्लिज अहिले भनिहाल्नु है। भइरहेको छ?
हजुर, यो ड्रिम फेस भन्ने है?
हजुर हजुर, हो ड्रिम फेस भन्ने, यो डाउनलोड हुन दिनु है, एकछिन टाइम लाग्छ।
हजुर भइसक्यो।
भइसक्यो? त्यसो भए ठिक छ, एकछिन वेट गर्नु न सबैजनालाई। म यहाँ कम्प्युटरमा मेरो मोबाइलको एक्सेस दिन लागिरहेको छु, सो सबैजना सजिलो हुन्छ त्यति भएपछि। यसले भिडियो बनाइरहेको छ, यसले पठाउँदैन नि त यार, 5 मिनट त भइसक्यो। के थियो यार कनेक्ट?
यो ड्रिम फेस चाहिँ के हो र सर?
म भन्न लागिरहेको छु है, एकछिन एकछिन तपाईँहरू सबैले डाउनलोड गर्नु न, डाउनलोड गर्नु। तपाईँहरूलाई यो त्यो पेड टुल देखायो नि त, यो सेन्थिसिया भन्ने पेड टुल पैसा तिर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? पऱ्यो नि त। त्यही भएर मैले एउटा तपाईँलाई फ्री टुल्स भन्न लागिरहेको छु कि, बुझ्नुभयो? Do you understand? बुझ्नुभयो होला I guess.
बुझियो सर।
डाउनलोड गरेर राख्न काम छ त्यसको। कनेक्ट भनि नै रहने छ यार। अब म के गरी देखाउनु त आज मैले अब एकछिन आइडिया लाउनु पऱ्यो। फोनको स्क्रिन डाइरेक्टली सेयर गर्नुपर्ने भयो मिटबाट यसमा आएर। सबैजनाले डाउनलोड गरिरहनु भएको छ नि है? डाउनलोड भइरहेछ नि सबैजनाको?
मैले एसएसै पाएको छैन सर, मैले इमेल
भयो सर, भयो भयो।
होइन, वाट्सएपमा पठाइदिएको छु, वाट्सएपमा पठाइदिएको छु है। वाट्सएपमा एउटा लिङ्क पठाइदिएको छ नि, त्यो लिङ्कमा क्लिक गर्नु त हुन्छ।
डाउनलोड भयो सबैजनाको?
यो त एपिके फाइल रहेछ है, यो उसमा आइफोनमा हुन्छ त?
ओ सेट, आइफोन हो? आइफोन भयो त्यो I'm so sorry, तर आइफोनको लागि नि केही उपाय गर्न सकिन्छ होला, I don't know. मैले आइफोन त्यति युज गर्दिनँ, म पनि एन्ड्रोइडै युज गरिरहन्छु। सो तपाईँले ल्यापटप छ होला नि?
ल्यापटपमा चाहिँ हुँदैन?
हजुर?
ल्यापटपमा चाहिँ हुँदैन?
ल्यापटपको तपाईँले ब्लु स्ट्याक भन्ने सफ्टवेयर डाउनलोड गरेर यसलाई इन्स्टल गर्नु न है। है सर, त्यसको दुःख चाहिँ अब तपाईँले गर्नु पर्यो अलिकति। अब हामीले सबैजनाको हुन्छ नि त, त्यही एन्ड्रोइड फोन हुन्छ, त्यही भएर मैले यो गरेको हो। TYC/IXJ join. I guess मेरो इमेल योभन्दा नि ए ठिक छ। ओके, म सबैजनालाई आज म अब मेरो फोनबाट देखाउँछु है। म फोनबाट आउँदैछु आज मेरो। ओके, I guess मेरो फोनको स्क्रिन सेयर भयो होला I think है। म यहाँ ल्यापटपको त्यो एकछिन म्युट गरिदिन्छु होइन। I think मेरो फोनको स्क्रिन सेयर भइरहेछ नि है?
हजुर, भइरहेछ।
सबैले
Yes, sir.
भयो भयो।
ओके, सो सबैभन्दा सुरुमा यसमा जाउँ, अनाउन्समेन्टमा जाउँ र तपाईँले यो लिङ्कबाट डाउनलोड गर्नुभयो, जस्ट क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ। I guess सबैको डाउनलोड भयो होला है। डाउनलोड एगेन भनेको छ, किन भन्दाखेरि मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर यस्तो भने है। गरिसक्नुभयो होला है I guess सबैजनाले। ओके, डाउनलोड भइसकेको भयो। जस्ट अब के गर्नु भन्दाखेरि तपाईँको यो फाइल म्यानेजरमा जानु, जस्ट यो फाइल भनेर जानु, my file. तपाईँले आफ्नो यो उबाट पनि गर्न सक्नुहुन्छ। अनि यो एपिके भन्नेमा जानु र तपाईँले यो ड्रिम फेस भर्जन 6.30 भनेर देखिरहनु भएको छ नि, त्योभन्दा उताको त्यो आज मैले पढिनँ किन भन्दाखेरि युट्युब पोलिसी। सो अब तपाईँले के गर्न सक्नुहुन्छ भने यो एपलाई टक्क लाएर यस्तो गर्नु र थिचिसकेपछि इन्स्टल गरिदिनु र इन्स्टल गरिसकेपछि तपाईँले टक्क लाएर यो इन्स्टल हुँदैछ र इन्स्टल भइसकेपछि सबैजनाको इन्स्टल भयो। र प्लिज यो तपाईँहरूकोमा
सर, यो ल्यापटपमा चाहिँ के गर्ने त?
ल्यापटपमा ब्लु स्ट्याक भन्ने डाउनलोड गरेर गर्नु है। त्यो अलिकति यस्तो भन्नु न, गुगलतिर युट्युबतिर गएर how to install app on laptop भनेर गर्नु, अनि तपाईँले भिडियोहरू हेर्दा हुन्छ है। अहिले मैले ल्यापटपमा नि सिकाउनु लाग्यो भने यो भिडियो कहाँबाट कहाँ पुग्छ है। ओके, सो सबैजना यहाँसम्म पुग्नुभयो होला आशा गर्दछु। अनि तपाईँहरू पुगिरहनु भएको छैन भने तपाईँले युट्युबमा रेकर्डेड क्लास हेर्दा हुन्छ है त। सो अब के गर्नु, जस्ट ओपन गर्नु र ओपन गरिसकेपछि यो यस्तो खाले चाहिँ आउँछ, किन भन्दाखेरि हामीले यस्तो खाले एप डाउनलोड गरिरहेको छौँ, त्यही भएर आएको। त्यसलाई चाहिँ जस्ट क्लोज गरिदिनु र क्लोज गरिसकेपछि अब हामीलाई चाहिँ यहाँ अरू थुप्रै अप्सनहरू पनि छ, text to video, video lip sync, अरू सबै थुप्रो उहरू छ। तर अहिलेको लागि चाहिँ हामी के गर्न लाग्छ भने अवतार भिडियोवाला बनाउन लागिरहेको छौँ। त्यही भएर अब यहाँसम्म पुग्नु भयो नि सबैजना?
सर, आफ्नो फेस राखेर नि
हजुर हजुर, पुग्यो।
छैन सर, 5-6 जना पुग्यो होला, हामी चाहिँ पछाडि नै छौँ।
हजुर कता हुनुहुन्छ भन्नु त?
म पछाडि छु।
यो आइफोनमा हुँदैन है सर यो?
आइफोनमा सरी है, आइफोनमा चाहिँ आज तपाईँहरूले अलिक दुःखै पाउनुभयो।
अब हामी त हेरेको हेरै भयो।
किन
ल ठिक छ, आज हेरौँला। तपाईँले एकचोटि आइफोनमा कसरी भनेर पत्ता लगाउनुहोस् न।
आइफोनमा तपाईँले आइफोनको एपिके भन्ने हुँदैन, आइफोनको एक्स एपिके पर्खिनु न, म एकचोटि just 2 minute, how to install आइफोनको लागि भनेर म सर्च गरिदिन्छु नि त। आइफोन अस्मिन, आइफोनको लागि भनेर सर्च गरेर हेर त, त्यहाँ हुनुपर्ने हो। अस्मिन, हेलो, आइफोनको लागि भनेर आइपिए ओमटिक भन्छ एउटा वेबसाइट, त्यो वेबसाइटबाट डाउनलोड गर्ने लिङ्क सेयर गर्दै। ओके, I got it है, गट it. तपाईँहरू लक्की हुनुहुँदो रहेछ, तपाईँहरूले पाउनुभयो है त आइफोन पनि। अस्मिन पठाइदेऊ त, अस्मिन पठाइदेऊ है। ओके, अब यति गरिसकेपछि तपाईँले अब यहाँसम्म सबैजना आइपुग्नु है, एकछिन म वेट गर्छु।
एकचोटि सुरुदेखि गर्नु सर, यहाँ खोज्दा खोज्दा हैरान भयो।
मेरो ल्यापटपमा त भएन।
सुरुदेखि गरिदिनु न।
केमा भएन?
ल्यापटपमा।
ल्यापटपमा ब्लु स्ट्याक भन्ने डाउनलोड गर्नुपर्छ। अब ल्यापटपको लागि चाहिँ सरी है, एकछिन वेट गरौँ न। अब ल्यापटपको लागि चाहिँ आज
ल्यापटपको लागि के भन्नु डाउनलोड गर्न पर्ने त्यो भनिदिनु न, म लाइक डाउनलोड गर्नु।
हजुर,
ल्यापटपको लागि के डाउनलोड गर्नुपर्ने सर?
ल्यापटपको लागि ब्लु स्ट्याक भन्ने डाउनलोड गर्नुपर्छ। त्यो डिफ्रेन्ट प्रोसेस छ। त्यसको लागि त्यो के गर्नु भन्दाखेरि तपाईँले टक्क लाएर युट्युबमा हेर्नुपर्ने हुन्छ है।
Blue step
app के इन्स्टल गर्ने भनेर। सो आइफोनको लागि मैले हाम्रो टिमले पठाइसक्नु भयो होला होइन। सो अब के गर्नु भन्दाखेरि एसकेपिएम इतरी प्लिज यो अश्विन I think यो ऊ जस्तो लाग्यो है, फेरि चेक गर है, रिचेक गर। सो अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ सबैजना पुगिसक्नुभयो होला होइन। यहाँसम्म पुगेपछि तपाईँले यो फोटो लिपसिङ भन्ने छ, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि अब तपाईँले यहाँ स्यान्टाको फोटो आइरहेको छ होइन, यो चाहिँ अवतार भयो क्या। अब यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि यसले एलो एक्सेस माग्छ र अहिलेको लागि तपाईँले चाहिँ अब यसलाई दिँदा नि हुन्छ नदिँदा नि हुन्छ, don't worry, केही फरक पर्दैन। अब यहाँनिर पोर्ट्रेटहरू आउँछ क्या, जस्ट यहाँ मेरोमा अहिले फोटोको पर्मिसन दिइरहेको छैन, म दुई सेकेन्ड है। Photos and videos always allow गरौँ होइन, सबै नदेखौँ, एलो लिमिटेड एक्सेस गरौँ र त्यसपछि I guess कलेक्सनमा गएर क्यामेरामा गएर I guess I go through. Okay, म यही कन्सल्टेन्सीको एउटा फोटो लिइदिन्छु अहिलेको लागि। I think यो फोटो लिइदिउँ। ओके, हजुर हजुर भन्नु न।
चन्द्र गर्ने, चन्द्रको।
ओके, अब त्यहाँ तपाईँले यसरी एउटा फोटो चाहिँ सिलेक्ट गर्नुपर्छ। अहिलेको लागि चाहिँ मैले सबै पर्मिसन दिइनँ। अनि यो फोटो सिलेक्ट गरेँ र कन्फर्ममा क्लिक गर्नु र यो चाहिँ तपाईँले अवतार भिडियो चाहिँ तपाईँले एउटा स्पेसल्ली जस्तै आफ्नै फोटो खिचेर नि तपाईँले यसरी बोलाउन सक्नुहुन्छ है त। अनि जस्ट कन्फर्ममा क्लिक गर्नु र यसलाई चाहिँ फुल एल्बम पर्मिसन नदिकन नहुँदो रहेछ। So I will give it. तपाईँहरूकोमा चाहिँ अलवेज एलो अल गर्नु है। अनि त्यसपछि यो फोटोलाई कन्फर्म गर्नु। नत्र अहिलेको लागि चाहिँ हामी हजुर हजुर
आइफोनले हो र आइफोनलाई पठाउनु भएको थिएन, आइफोनको लागि नि पठाउनु भयो भने हो।
हजुर पठाइदिइसकेका छौँ। सो अब चाहिँ तपाईँले यहाँबाट चाहिँ तपाईँले यो उहरू पनि गर्न सक्नुहुन्छ, जस्तै यो चाहिँ अवतार भिडियो देखिरहनु भएको छ नि है। अहिलेको लागि चाहिँ हामी यही अवतार युज गर्छौँ, तपाईँले आफ्नो अवतार पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँले यहाँ फिल्टर, ब्युटी, के के ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै ग्रिन स्क्रिनमा राख्ने हो कि के गर्ने हो। सो यसले चाहिँ थोरै टाइम लिन्छ। अहिलेको लागि चाहिँ मैले ब्याकग्राउन्ड राखिनँ है। जस्ट अब के गर्छु भन्दाखेरि ओके ब्याकग्राउन्ड नै भयो, जस्ट कन्फर्ममा क्लिक गर्छु। अब यो चाहिँ स्यान्टावाला आएको छ। अब स्यान्टावालाले अब तपाईँको प्रमोसन गर्ने हो, जस्तो ब्युटी पनि क्लिक गर्न सक्नुहुन्छ। र यहाँबाट भोइस सिलेक्ट गरौँ अबको लागि। र भोइस सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर जस्तो अब स्यान्टा क्लस बीकोवाला मैले अहिलेको लागि भोइस युज गरिरहेको छु है। अब यसलाई कन्फर्म गरौँ र कन्फर्म गरेपछि यहाँ add a script to continue गरौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो भोइस नै इम्पोर्ट गरेर यसलाई बोलाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले टाइप गरेँ। अनि त्यसपछि अब मैले के लेखेँ भने hey everyone it's a demo. तपाईँले चाहिँ च्याट जिपिटीबाट लेख्दा हुन्छ, it is demo of this class, if you don't understand please rewatch a video. जो सबैलाई कन्फर्म गरेँ र यति गरिसकेपछि यहाँ तपाईँले प्रम्प्ट दिनुभयो, स्क्रिप्ट नै दिनुभयो। अब यसले यही कुरा बोल्छ है त। अब जस्ट एनिमेटमा क्लिक गर्नु र एनिमेटमा क्लिक गरिसकेपछि अब यसले ट्याक्क फेसको स्ट्रक्चर हेर्छ र अहिलेको लागि यसले हेरिसकेको छ। अनि त्यसपछि एनिमेट इमेजमा क्लिक गर्नु र अब यो इमेज चाहिँ एनिमेट हुन लागिरहेको छ। यति बेलासम्म हामीले यति वेटै गर्नुपर्छ है त। सो अब चाहिँ क्वेसन पिक गर्नु। ओके, क्वेसन सोधौँ ल, कसैलाई के के भयो भनेर। हेलो, कसैलाई केही प्रब्लम छ प्लिज अहिले भन्दा हुन्छ है।
तर यो फोटो राखेर बोल्ने चाहिँ कसरी बनाउने त?
त्यही फोटो राखेर बोल्ने नि हो। यो चाहिँ मैले स्यान्टाको युज गरेँ किन भन्दाखेरि मेरोमा अहिले ऱ्यान्डम।
अनि यो हो कि मैले भन्न खोजेको चाहिँ जस्तो त्यो पोडकास्टहरू बनाएको हुन्छ नि, फोटो राखेर पोडकास्ट बनाउने कि इलेभेन ल्याब्स
हजुर
लगायतबाट त्यो अडियो बनाउने, अनि त्यसबाट त्यसलाई चाहिँ फोटोमा राखेर बोल्ने बनाउने क्या।
हो, यही कुरा तपाईँले पर्खिनु, म भन्न लागिरहेको छु, तपाईँहरू हतार नगर्नु नि। यही कुरा आज त्यही भएर त्यो एप डाउनलोड गर्नुभयो। यो एपमा थुप्रै फिचरहरू छ कि यो एपबाट तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। म तपाईँलाई भन्न लागिरहेको छु, एकछिन हतार नगर्नु, बनिसकोस् अनि बनिसकेपछि म भन्छु नि है।
हस् सर।
सो अरू कसैलाई केही? सो अर्को एकजनाले हात उठाउनु छ, प्लिज।
Hey everyone, it is demo.
Sound आइरहेको छ?
If you don't understand, please rewatch video. Hey, It
sound आइरहेको छ त?
आएको छ सर।
छ, आएको छ सर, सानो आयो, सानो।
म
If you don't understand, please rewatch video.
छ, सुनिरहेको छु।
Hey everyone, it is demo of the class. If you don't understand, please rewatch video. Hey everyone, it is demo of the class. If you don't understand, please rewatch video.
Okay,
sir, यसले नेपाली पनि बोल्छ?
नेपाली पनि बोल्छ होला। I have done tried, but you can try it है त। नेपाली बोल्न, ओके, नेपाली बोल्दैन। नेपाली बोल्नको लागि चाहिँ मैले एउटा ट्रिक युज गरेको थिएँ अस्ति भर्खर। म यो टुल्सहरू म एक्सप्लोर गरिरहेको हुन्छु कि। सो मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि जस्ट अब तपाईँलाई एकजनाले भन्नुभएको छ नि 11 ल्याब्स युज के गरी, 11 ल्याब्स युज गरेर यसमा चाहिँ के गरी गर्ने भनेर भन्नुभएको थियो नि। सो यहीको यो कुरा चाहिँ म तपाईँलाई भन्न लागिरहेको छु है त। सो अहिलेको जस्तै भने जस्ट अवतारमा क्लिक गर्नु है। अवतारमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ अवतार अर्कोले राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मेरोमा मिलेन, I don't know why होइन। So I have to select it someone, एकछिन है। सो छोड्यौँ यो अहिलेको लागि। सो यहाँनिर अरू पनि थुप्रै अवतारहरू आएको छ, तपाईँले यही युज गर्न सक्नुहुन्छ है। र जसलाई यहाँनिर केटाको केटीको सबैको छ है यो भिडियोहरू, तपाईँले सिलेक्ट गरेर यो केटाको राख्ने ग्याङस्टार देखिरहेको छ नि त, यहीको राखौँ होइन, नेपाली भोइस बोलाउने है त्यसलाई अब है। र चुज भोइसमा क्लिक गर्नु है। अनि त्यसपछि यो my भोइसमा क्लिक गरेर तपाईँले आफ्नो भोइस नि बनाउन सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले सबै फिचर पाउनु भइहाल्यो होइन। सो अहिलेको लागि चाहिँ अब हामी यसलाई के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ टक्क लाएर ओके ब्याकग्राउन्ड नै तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ what अवतार यसमा क्लिक गर्नु ल, यो want avatar to say or sing भन्ने छ नि, हो यसमा क्लिक गर्नु। अनि यसमा क्लिक गरेपछि यहाँनिर तपाईँले आफ्नो साउन्ड जे बोल्नुहुन्छ नि त्यो रेकर्ड गरेर नै बोलाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म एउटा मसँग I think र एउटा कुनै फाइलहरूको इम्पोर्ट गर्छु, त्यहीको लागि म यहाँ इम्पोर्टमा क्लिक गरेँ र फ्रम फाइल्समा क्लिक गरेँ। मसँग I guess मसँग कुनै एउटा भोइस होला I guess है, I think हुनुपर्ने हो। कहाँ छ त यार, notes downloads, one plus audio unknown standard recording, okay दामी इन्ट्रो भन्ने छ, I don't know what is that है, मलाई थाहा छैन तर त्यस्तो चिज छैन होला होइन। Let's see त प्ले गरौँ है।
ई सेवाले त सबैको मोबाइल फोन कब्जा गरिसक्यो, तर अब खल्ती र आइएमई पेले कम्बाइन भएर आएका छन्।
ओके, यो चाहिँ जस्ट मैले स्क्रिप्ट रेकर्डिङ गरेको रहेछ होइन। सो त्यही युज गर्छु अहिलेको लागि, तपाईँहरूले त्यही युज गर्न सक्नुहुन्छ। र हामीले त्यो 80 सेकेन्ड 180 सेकेन्डसम्म सिलेक्ट गर्न सक्दो रहेछौँ र अहिलेको लागि मैले त्यही सिलेक्ट गरेँ र त्यसपछि कन्फर्ममा गरेँ। यो चाहिँ तपाईँले 11 ल्याब्सबाट अडियो बनाएर तपाईँले गर्न सक्नुहुन्छ है त। अब जस्ट कन्फर्ममा गएँ र तपाईँले यो स्टेपहरू बुझिराख्नु है, तपाईँले बुझ्नु भएको छैन भने प्लिज रिवाच है। अब त्यसपछि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि अब जस्ट एनिमेटमा क्लिक गर्नु है। अब एनिमेटमा क्लिक गरेपछि यो एनिमेट इमेज भनेर आउँछ, हो यसमा क्लिक गर्नु। र अब यो भिडियो चाहिँ तपाईँले जे बोलिरहनु भएको छ नि त्यहीमा एनिमेट भएर अवतार भिडियो बनाएर आउँछ क्या। सो कसैलाई केही क्वेसन छ भने प्लिज भन्नु।
सर म एपिकेमै अड्केर बसेँ क्या।
भन्नु न। केमा अड्किनु भयो?
एपिके यो देखायो होइन, डाउनलोड भयो यसमा, यसलाई फेरि डाउनलोड गरेपछि के गर्ने सर? एपिकेमा लोड त
यसलाई इन्स्टल गर्ने।
इन्स्टल कसरी गर्ने सर यसमा मोबाइलमा?
मैले यो यता हटाएँ भने फेरि यो हट्ने भयो, कस्तो तनाव पर्यो यार। यो यतातिर हटायो भने ऊ हुने भयो। अब इन्स्टल गर्न हजुरलाई आउँदैन भने तपाईँले कुनबाट क्रोमबाट इन्स्टल गर्नुभयो?
हजुर,
तपाईँले ब्राउजर कुन ब्राउजर? ओके, म तपाईँलाई I think मेरोमा मिल्छ है त, फ्लोटिङ विन्डो युज गरेको छु। सो तपाईँले यो
यसमा मोबाइलमा इन्स्टल भन्दाखेरि यो हाई रिस्क भनेर आयो, I'm aware of the possible risk भनौँ होइन?
त्यो चाहिँ आउँछ तर मेरोमा चाहिँ देखाएन होइन। तपाईँले फाइल म्यानेजरबाट गर्नुपर्छ, त्यही भएर यो माई फाइल्समा जानु र माई फाइल्समा गएर
हजुर,
त्यसमा I agree गरिदिउँ न, त्योमा सबै कुरा गरिदिनु, यसले केही पनि युज गर्दैन कि। मैले त इन्स्टल गरेर आएको छु, मैले झन् दुईवटा युज गरेर आएको छु इन्स्टल है, केही हुँदैन। सो हाम्रो यो लिपसिङ भइरहेको छ, 31% भएको छ। यति बेलासम्म क्वेसन गरौँ है त। कर्मा कुरा सरले भनिरहनु भएको छ, प्लिज प्लिज सोध्नु न। शीतल शाहले भन्नुभएको छ, प्लिज।
एकचोटि रिभाइभ गरिदिनु सर, एप्स इन्स्टलदेखि।
हजुर, अलिकति बुझिएन है।
सर यसलाई न्युज पढ्न लाउनु पर्यो क्या, कस्तो पढ्दो रहेछ सुन्नु न।
न्युज पढ्छ, अब मसँग न्युजै छैन। मैले अहिले मेरै भोइस मैले न्युजै पढाए जस्तै पढाएको छु, पढ्न चाहिँ स्क्रिप्ट हेरेर यसले कस्तो पढ्छ हेरौँ न, मैले पनि चेक गरिरहेको छु क्या है। Let's see. अरू कसैलाई केही क्वेसन, हामी वेबसाइट बनाउनेतिर डोमेन होस्टिङ कसैलाई केही प्रब्लम आएको छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यो रिभाइभ
अहिले स्क्रिन सेयर गरेर त देखाउँदा मिल्छ?
सो प्लिज एकजना बोलिदिनु होला, शीतल शाह।
यो रिभाइभ गरिदिनु सर एकचोटि।
यसलाई यो पर्खिनु न, मेरो सकेपछि म रिभिजन गरेर फेरि एकचोटि भनिदिन्छु, चिन्ता नलिनु न।
वेबसाइटहरू बनाएको छैन नि सर।
तपाईँले भिडियो नै हेर्नु भएको छैन, मैले यहाँ कतिजना आएर हेर्नु हुँदो रहेछ भनेर I just गएर मैले एकचोटि हेरेको थिएँ, धेरैजना हुनु हुँदैन रहेछ, पढ्ने इच्छा हुने पढ्ने मान्छे जम्मा आएर 10जना जति हुनुहुँदो रहेछ, जो चाहिँ रेगुलर बेसमा हाम्रो युट्युब भिडियोहरू सबै गएर हेरेर सिक्न खोजिरहनु भएको रहेछ। सो 10जनामा तपाईँ पर्नु भएन होला सायद, I think त्यही भएर तपाईँले गरिरहनु भएको छैन होला है। सो एकजना कर्म कुरा सरले बनाउनु
सेवाले त सबै
पहिला यो नसुन्नु कि, पहिला तपाईँहरूको क्वेसन पिक गरौँ अनि सुनौँला, अलिकति हुन्छ होला। सोहन प्रजापति भाइको प्लिज गरौँ न, भन न। I guess मैले भाइ
त्यही मैले वेबसाइटको त्यो भनिरहेको थिएँ, वेबसाइट अहिले हेरिदिनुहुन्छ कि?
आज मेरो अहिले पनि मेरो I think मेरो अहिले पनि पर्ख ल, म टु do list हेर्नुपर्छ। सो मेरो एकछिनपछि अहिले मेरो आज क्लाइन्टसँग कुरा छ, त्यही भएर आज म भ्याउँदिनँ होला है, त्यसको लागि सरी। अहिले एकछिन भोलि I think भोलि म फ्री हुन्छु त्यतिखेर है त। सो हाम्रो भिडियो बनिसकेको छ, यो चाहिँ नेपालीमा हो है, सबैजना रेडी हो त सुन्नलाई?
हुन्छ।
रेडी हो त सुन्नलाई?
रेडी हो, रेडी।
ओके।
मोबाइल फोन कब्जा गरिसक्यो, तर अब खल्ती र आइएमई पेले कम्बाइन भएर आएका छन् आइएमई खल्ती नाममा। यो मर्जर सिम्पल भन्ने छैन है साथी हो, किन भन्दाखेरि यहाँनिर ब्याटलको सुरुवात भएको छ।
उही यसले त खतरा लिपसिङ हान्दो रहेछ यार। I don't believe कि ठ्याक्क लाएर मैले अड्किने अड्किने बित्तिकै अड्किरहेको छ। I think तपाईँहरूको मात्रै डिले आइरह होला होइन, I don't know भाइ होइन, बट राम्रो राम्रो लिपसिङ हान्दो रहेछ है।
डिजिटल वालेटको युद्ध सुरु भएको छ।
हेर्नु है त क्या खतरा, मैले बिस्तारै साउन्ड रोक्दाखेरि पनि यसले पुरै साउन्ड स्न्याक गरिरहेको छ, दामी है। I like it. भिडियोहरू पठाउँदै हुनुहुन्छ, I think बनाएर भिडियो पठाउनु होला।
हजुर हजुर, मैले पठाएको।
दामी सन पण्डित ब्रदर, यतिको गर्नु भने राम्रो, तिमीले अझै राम्रो गर्न सक्छौ है। क्लासहरू रेगुलर बेसमा तिमीले जोइन गरिरहेको छौ, सो I think तिमीले चाहिँ एआई क्लास यो मास्टर क्लासबाट केही न केही गर्छौ है त, यति मलाई थाहा छ है। सो ओके, सो अब तपाईँ सबैजनाले बनाउन सक्नुभयो।
धन्यवाद सर।
अब यसलाई डाउनलोड गर्न चाहिँ मैले सिकाइरहनु पर्दैन होला, यहाँ डाउनलोड भन्ने हुन्छ, यो डाउनलोडमा क्लिक गर्नु है त। अब डाउनलोड भइहाल्छ, यो सेभ टु एल्बम भनेर आउँछ है त। बुझ्नुभयो है सबैजनाले?
त्यो सर अघि तपाईँले त्यो एभाटारहरू धेरै त्यो पाउनु भएको थियो नि, त्यो कसरी मेरोमा आइरहेको छैन?
एकछिन है, तिमीले यो यस्तो हो, यो तिमीले एप युज गरिरहनु पर्छ होइन, त्यो एकछिन एप युज गर, एकछिन एप युज गरेपछि अटोमेटिक यो सिस्टमले उ गरिदिन्छ। किन भन्दाखेरि हामीले त यो के हो भन्दाखेरि हामीले यो कसरी युज गरिरहेको छौँ, हामी नेपाली हो। म तिमीलाई रियल कुरा भनिदिन्छु, यो नेपालीले अब सबै प्लेटफर्म किनिरहँदैन कि हामी। तिमीले अब कुनै नर्मल कुनै अफिसमा गयो भने नि एडब किन्ने पैसा हुँदैन कि अफिससँग। अब उनीहरूले के गर्छ, सबैजनाले प्री के भन्छ भन्दाखेरि उनीहरूको चाहिँ प्री एक्टिभेट सफ्टवेयर हुन्छ क्या। हो, हामीले पनि प्री एक्टिभेट मुड एपिके युज गरेर आएको क्या, जुन चाहिँ अलरेडी एक्टिभेट छ, जुन चाहिँ प्रिमियम हो होइन। सो त्यही एप्लिकेसन युज गरिरहेको छौँ, त्यही भएर चाहिँ हामीलाई यो फिचरहरू कहिलेकाहीँ देखिँदैन कि, त्यही भएर हो है त। बुझ्नुभयो है?
सर म अझै एउटा कुरा त्यो सोध्न खोजेँ है, त्यो के भन्छ त्यसरी नै त्यो एडोबी फोटोसपहरू पनि डाउनलोड गर्न मिल्छ होला है?
हजुर। सबै कुरा मिल्छ अनलाइनमा, सबै कुराको ऊ हुन्छ। सो एडोब फोटोसपहरू पनि डाउनलोड गर्न मिल्छ है त।
त्यो एकचोटि एउटा त्यो लिङ्क पठाइदिन सक्नुहुन्छ? त्यो मैले भेटिनँ, मैले गर्न खोजेको थिएँ तर भेट्दै
त्यो पर्सनलमा सोध न है। सबैजना एआई सिक्न आउनु भएको छ है। म आज अलिक बिजी छु, त्यही भएर तिम्रो रिप्लाई दिन पाएको छैन। तिमीसँग मेरो अरू पनि काम छ, त्यही भएर है। ओके, सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज यो अवतार बनाउन, भिडियो बनाउन। अब म एउटा सानो डेमो चाहिँ के गर्छु भन्दाखेरि जस्ट लाइक हामी 11 ल्याब युज गरेर एउटा भोइस जेनेरेट गर्छौँ सबसे सुरुमा, अनि त्यसपछि यसमा हालेर हाल्छौँ है त। Let's see कस्तो आउँदो रहेछ है। सो सोन प्रजापति भाइले तिमीले त्यही गरे जस्तो लाग्यो है, I guess.
हजुर।
त्यो तिमीले भोइस ओभर केबाट लिएर आएको? तिमीले त त्यो एडहरू केबाट भोइस ओभर लिएर आएको थियौ?
मैले यो अहिले भर्खरै त्यो त्यसबाट बनाएको हो। त्यो मैले अस्ति त्यो भोइस चाहिँ त्यो म डाउनलोड गरेको थिएँ नि त्यो अस्ति त्यो पोडकास्टको लागि त्यो मैले हालेको।
पोडकास्टबाट बुझेँ। ओके। र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामी 11 ल्याब्समा जान्छौँ सोवर भोइसको लागि। र यो कुरा चाहिँ भोलि थियो, I think भोलि होला हाम्रो यो कुराहरू, यो short reel animate video with Pika भन्ने भोलि पनि छ। यो कुरा भोलि नै तपाईँले सिक्नु भइहाल्छ। सो सबैभन्दा सुरुमा एउटा कुनै पनि ब्राउजर ओपन गर्नु र ब्राउजर ओपन गरेर टक्क लाएर तपाईँले के गर्नु भन्दाखेरि यहाँनिर तपाईँले के सर्च गर्न सक्नुहुन्छ भन्दाखेरि 11 ल्याब्स भनेर सर्च गर्नु। 11 ल्याब्स भनेर सर्च गर्नु अनि यो फर्स्ट लिङ्कमा टेक्स्ट टु स्पिच भनेर आउँछ, यसमा क्लिक।
ल्यापटपमा खोलौँ कि मोबाइलमा सर?
तपाईँले यो चाहिँ मैले अलिकति यो कुरा चाहिँ किन फोनबाट सिकाएको छु भन्दाखेरि यो अलिकति प्र्याक्टिकल गर्नुपर्छ अनि सबैजनासँग ल्यापटप हुँदैन अनि ल्यापटपबाट सिकाउँदाखेरि धेरैजनाले प्रब्लम फेस गर्नुभयो अरे, त्यही भएर मैले यो फोनबाट सिकाइरहेको छु है त।
ल्यापटपमा गरे नि भयो यो?
अँ, ल्यापटपमा गर्दा नि भयो है त।
कुन साइट खोल्ने भन्नुभयो?
11labs.io है त। सो अब त्यसपछि चाहिँ हामी यो यता साइडमा यो अमेरिकाको जस्तो फ्ल्याग देखिरहेको छ, यसलाई चाहिँ ट्याक्क लाएर हामी नेपालकोमा लान्छौँ। नेपाली हो, शान बढाउनु परियो, त्यही भएर नेपालीमा क्लिक गरेँ। अब नेपालीमा क्लिक गरेपछि यसले चाहिँ अलमोस्ट यसले सबै कुरा लेखिदिएर आएको छ। एकजनाले पठाउनु भएको छ, ओके म अहिले एकछिनमा हेर्छु है त। सो त्यसपछि चाहिँ अब के गर्छु भन्दाखेरि यसलाई प्ले गर्छु र तपाईँले यहाँ सुन्न सक्नुहुन्छ है त। प्ले भएन। I guess यसमा मेरोमा थोरै इस्यु आएर प्ले भएन, यसलाई म डेस्कटप साइड गर्छु। डेस्कटप साइड गरेपछि यस्तो इस्यु आउँदैन है त। सो इङ्ग्लिसलाई यहाँनिर नेपाली सिलेक्ट गरौँ र सो अब चाहिँ यहाँबाट हामीले जेसिका भन्ने एउटा भोइस छ, यसलाई जेसिकामा क्लिक गरौँ। अब त्यसपछि प्लेमा जाउँ। यो चाहिँ ल्यापटपबाट प्लेमा जाउँ र यसले चाहिँ I think मेरो मोबाइलमा प्ले हुन पाइरहेको छैन, किन हो I don't know है। प्ले एकछिन, ए मैले स्क्रिन सेयर गरिरहेको छु, सो त्यही भएर होला है। सो तपाईँले के गर्न सक्नुहुन्छ भने यही कुरा टक्क लाएर एकछिन है, म मेरो फोनको एकछिन स्टप सेयरिङ गर्छु। अब तपाईँले चाहिँ यही कुरा चाहिँ तपाईँले के गरेर जान सक्नुहुन्छ भन्दाखेरि होइन, 11labs.io, मेरो स्क्रिन सेयर भएको छैन है। 11labs.io भनेर जानु यो वेबसाइटमा है। सबैजनाले आजको भिडियो चाहिँ प्लिज एकचोटि रिपिटेड एकचोटि गएर युट्युबमा गएर प्लिज हेर्नु, किन भन्दाखेरि आजको भिडियो अलिकति पनि तपाईँले बुझ्नु भएको छैन। I guess कतिजनाले बुझ्नु भएको छ, 10 15 या 30जना मध्येमा तपाईँहरू 10जना जतिले बुझ्नुभएको होला, 10जनाले बुझ्नु भएको छैन। किन भन्दाखेरि हामीले एपिके इन्स्टल गरेका छौँ अनि त्यसपछि तपाईँको भनेको कुन कुन वेबसाइटमा गएको छौँ त्यो कुरा तपाईँलाई थाहा नहुन सक्छ। त्यही भएर प्लिज आजको भिडियो चाहिँ जसरी भए पनि एकचोटि रिपिटेड हेर्नु नै पर्छ है तपाईँले बुझ्नको लागि सबै थोक है। अब त्यसपछि हामी यो 11 ल्याब्सको वेबसाइटमा आउँछौँ। अश्विन, 11 ल्याब्सको तिमीलाई मैले लिङ्क पठाइरहेको छु, सो प्लिज फरवर्ड गरिदेऊ है। ओके, 11labs.io मा गएको छौँ अनि तपाईँले यही कुरा गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले मोबाइलबाट स्क्रिन सेयर भएर प्ले भएन, अहिले चाहिँ प्ले भइरहेछ। अनि त्यसपछि त तपाईँले यहाँ यो इङ्ग्लिस भन्ने छ, यसलाई चाहिँ टक्क लाएर नेपालीमा सिलेक्ट गर्नु। ओके, यहाँ नेपाली भन्ने छ, नेपालीमा सिलेक्ट गर्नु। र नेपालीमा सिलेक्ट गरिसकेपछि तपाईँले के गर्नु भन्दाखेरि यहाँ अलरेडी दिएको छ प्राचीन एल र यो के के दिएको, मलाई नेपाली पढ्न आउँदैन स्पेसली भन्यो भने। सो दिइसकेको छ होइन। अब दिइसकेपछि यसलाई जस्ट प्ले गरौँ। अनि यसले टाइम लिइरहेको छ है। ओके, यसलाई डाइरेक्ट डाउनलोड गर्दा नै हुन्छ, पहिला एकचोटि प्ले होस् अनि
प्राचीन एल्डोरियाको भूमिमा जहाँ आकाश चम्क थियो र जङ्गलहरूले हावालाई रहस्यहरू फुसफुसाउँथे। त्यहाँ एक
ओके, यसले दिएको छ। अब यसलाई जस्ट तपाईँले यसलाई पहिला के फुल
ड्रागन थियो जसको नाम जिफिरोस थियो। सबै जलाएर राख्ने प्रकारको होइन, तर ऊ कोमल, बुद्धिमान र पुराना ताराहरू जस्ता आँखा भएको थियो। जब ऊ हेर्थ्यो, चराहरू पनि मौन हुन्थे।
ओके, अब चाहिँ तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एकचोटि सुन्नुपर्छ अनि डाउनलोड गर्नु है त। अब यसलाई डाउनलोड गर्नु।
मेरो त सर, के अरे, मेरो त ल्यापटपमा देखाएन नि यो नेपाली भन्ने नै, किन
देखाउँछ, देखाउँछ, देखाउँछ। तपाईँ त्यही लिङ्कबाट जानुभएको नि है। एकचोटि अदरवाइज तपाईँलाई यस्तो प्रब्लम आएको छ भने तपाईँले नेपाली चाहिँ देखाउँछ होइन, तपाईँले के गर्नु भन्दाखेरि यो 11 ल्याब्सको आयो वेबसाइटमा गएपछि तलतिर देखाउँछ कि यहाँ यता साइडमा इङ्ग्लिस भनेर देखाउँछ होइन, यो अप्सनमा क्लिक गरेर तपाईँले नेपाली सिलेक्ट गर्न सक्नुहुन्छ है। हस्, अनि त्यसपछि चाहिँ मैले एउटा यो फाइल पाइसकेको छु। यो फाइललाई चाहिँ म एनी how अब ड्राइभमा अपलोड गरेर तपाईँहरूलाई फोनबाट देखाउन कोसिस गर्छु, किन भन्दाखेरि फोनबाट देखायो भने सबैजनाले बुझ्नुहुन्छ अनि मलाई मनपर्छ कि। सो यसमा जाउँ। सो सबैलाई मैले यो बोनस रिसोर्समा हाम्रो फाइल पनि अपलोड भइसकेको छ। जो जसले एक्सेस पाउनु भएको छैन, प्लिज एकचोटि हाम्रो टिमलाई कन्ट्याक्ट गर्नु। मलाई भन्दा नि धेरै हाम्रो अश्विन ब्रदरलाई कन्ट्याक्ट गर्दा बेस्ट हुन्छ है। अनि सो I guess मेरो स्क्रिन सेयर भइरहेछ र मैले बोलेको नि तपाईँहरूले बुझिरहनु भएको छ भन्ने मलाई लागिरहेछ है, किन भन्दाखेरि मैले दुईवटा फोन युज गरिरहेको छु आज, त्यही भएर हो। अब सेयर स्क्रिन जाउँ, entire screen. Okay, I think अब चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर भयो होला I guess है। है, अब मोबाइलको स्क्रिन सेयर भएपछि अब म के गर्छु भन्दाखेरि मैले त्यो तपाईँहरूलाई ड्राइभमा अलरेडी हाम्रो फाइलहरू सबै अपलोड गरिदिएको छु। जो जसले एक्सेस पाउनु भएको छ उनीहरूले चाहिँ एआई मास्टरी कोर्समा पाउनुहुन्छ। यहाँ बोनस रिसोर्समा क्लिक गर्नु र बोनस रिसोर्स एकचोटि रिफ्रेस गर्नु र रिफ्रेस गर्ने बित्तिकै सबै फाइलहरू आउँछ है त यहाँ। त्यसपछि 11 ल्याब्सको मैले अहिले भर्खर जेनेरेट गरेको एउटा फाइल नै छ, त्यही फाइललाई म यसलाई डाउनलोड गर्छु।
यो मेरोमा एक्सेस भइरहेको छैन सर, किन हो?
एकचोटि इमेल प्रोभाइड गरिदिनु होला हाम्रो टिमलाई। अस्पिन, डिजिटल अस्पिन भन्ने एउटा नेम छ, हाम्रो ग्रुपमै हुनुहुन्छ, उहाँलाई एकचोटि म्यासेज गरिदिनु है। है, अब त्यसपछि हाम्रो यो फाइल अडियो डाउनलोड भइसकेको छ। अडियो डाउनलोड भइसकेपछि अब म फेरि रिपिट गर्न लागिरहेको छु। त्यो एपिके इन्स्टल चाहिँ तपाईँले गरिसक्नुभयो होला होइन एपिके। अब त्यसपछि त जस्ट अब त्यसपछि ड्रिम फेस भन्ने देखिरहनु भएको छ नि, हो यसमा क्लिक गर्नु र यहाँ क्लिक गरेपछि तपाईँले यस्तो फिचर पाइरहनु भएको छ। अब त्यसपछि यो अवतार भन्नेमा क्लिक गर्नु र अवतार भन्नेमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यो मात्रै अवतार आइरहेको छ र यहाँ अरू पनि थुप्रै अवतारहरू छ है। I think तपाईँले अलरेडी पाइसक्नु भएको छ है, यहाँ पठाउनु भएको छ। I guess तपाईँलाई त मैले अलरेडी एक्सेस प्रोभाइड गरिदिइसकेको छु, एकचोटि फेरि रिचेक गर्दा हुन्छ है। ओके, अलरेडी मैले प्रोभाइड गरिसकेको छु, त्यही मैले फेरि एकचोटि ओके, अब हजुर भन्नुहोस् न।
मेरोमा त आइरहेको छैन सर, एक्सेस मागिरहेछ।
अनि एक्सेस दिनु न, सबै एक्सेस दिनुपर्छ।
You need access, request access भनिरहेछ। मैले रिक्वेस्ट सेन्ड गरेँ।
हो, एक्सेस तपाईँले सेन्ड गर्नुभयो, भर्खर सेन्ड गर्नुभयो?
पहिलेदेखि गरिरहेको छु सर मैले।
मलाई
मेरो ख्यालमा 5-6 वटा गयो होला।
निशान्त राणा।
हजुर हजुर हजुर।
आमामामामा, यो त मेल त मेरो त पुरै म्यासेजले भएर भइरहेको रहेछ त। अनि गरौँ। ओके, हजुरलाई पठाइदिएँ है त मैले सेयर। ओके, अब त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब त्यसपछि हामीले यहाँ क्यारेक्टर सिलेक्ट गर्नुपर्छ र अहिलेको लागि चाहिँ मैले यहाँ क्यारेक्टर सिलेक्ट गरिरहेको छु, जस्ट लाइक यो क्यारेक्टर, यो क्यारेक्टर। र अहिले चाहिँ हाम्रो नेपाली केटी बोलिरहेको छ र अहिलेको लागि चाहिँ हामी एउटा ऱ्यान्डमली एउटा कुनै केटी युज गरौँ न त। So okay, I think she will be good. So अहिलेको लागि चाहिँ मैले यही केटी युज गरेँ होइन। सो त्यसको लागि केही नगर्नु। अब त्यसपछि चाहिँ अब यो want avatar to share sing भन्ने ठाउँ छ नि, हो यहाँनिर क्लिक गर्नु र यहाँ क्लिक गरेपछि तपाईँले यहाँनिर स्क्रिप्ट दिएर नि यसलाई बोलाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यो गरिनँ। अहिलेको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि जस्ट इम्पोर्टमा क्लिक गरेँ र इम्पोर्टमा क्लिक गरेपछि फ्रम फाइल्स भन्नेमा क्लिक गरेँ र फ्रम फाइल्समा क्लिक गरेपछि यहाँनिर अब हाम्रो अडियो डाउनलोड भएको थियो अघि भर्खर I guess है। सो आयो 11 ल्याब्सको मैले अडियो डाउनलोड गरेको छु। सो यो अडियोमा क्लिक गरेँ र यो अडियोमा क्लिक गरिसकेपछि जस्तै अब एकचोटि यसले सुन्नु
प्राचीन एल्डोरियाको भूमिमा जहाँ आकाश चम्कन्थ्यो र जङ्गलहरूले हावालाई रहस्यहरू फुसफुसाउँथे।
ओके, यो अडियो चाहिँ हामीले अघि भर्खर 11 ल्याब्सबाट बनाएको।
यो सर, विपिन सर,
एकछिन है। सो आज चाहिँ के भइरहेछ भन्दा आज मेरो स्क्रिन सेयर भइरहेछ। सो यस्तो छ कि आजको क्लासमा चाहिँ तपाईँहरूले कतिजनाले बुझ्नु भएको छैन, मलाई थाहा छ। किन भन्दाखेरि मैले एपिके डाउनलोड गर्ने अनि योमा यसरी जाने भनेर तपाईँहरू धेरैजना कन्फ्युज हुनुभएको छ। त्यही भएर आजको भिडियो स्पेसली तपाईँले एकचोटि हेरिहाल्नु है। तपाईँसँग टाइम भएको बेला यो भिडियो चाहिँ 1 घन्टाको टाइम निकालेर यो भिडियो चाहिँ हेर्दाखेरि बेस्ट हुन्छ। तपाईँले सबै कुरो थोक बुझ्नुहुन्छ है त। अथवा तपाईँ गाडीमा कतै हिँड्दाखेरि पनि तपाईँले यो भिडियो हेरेर एकचोटि ट्राई गर्नु सक्नुहुन्छ है। सो पर्सन सरले भन्न लागिरहनु भएको छ, प्लिज।
यो भोइस छ नि, भोइस चाहिँ त्यो रियलिस्टिक भएन। यो रियलिस्टिक बनाउन चाहिँ के गर्नुपर्छ?
यो भोइस 11 ल्याब्सबाट बनाएको, यो रियलिस्टिकै छ तपाईँले यो सुन्दाखेरि। किन भन्दाखेरि
इन्डियन टोन छ कि?
यो इन्डियन टोन छ। अब यो नेपाली 11 ल्याब्स चाहिँ युज गरिरहेको छौँ हामीले। यो त्यो भोइस केटाको साउन्ड भएको भए अलिक राम्रो आउँथ्यो र मैले त्यो डेमो टेक्स्ट चाहिँ युज गरेँ नि त, उनीहरूको डेमो सेट जे प्रोभाइड गर्यो त्यही युज गरेको थिएँ, त्यही भएर यस्तो प्रब्लम आएको है त।
त्यही त। अब भोलि पर्सि अब हामीले निकाल्दा रियल निकाल्दा कसरी निकाल्ने?
रियल निकाल्दाखेरि चाहिँ जस्तै अब चाहिँ तपाईँले यो रियलिस्टिकै आउँछ 11 ल्याब्सबाट। यो चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो स्क्रिप्ट चाहिँ के भयो भन्दाखेरि टक्क लाएर यो उनीहरूले जे प्रोभाइड गर्यो, मैले अघि तपाईँले रिपिटेड भिडियो नि हेर्न सक्नुहुन्छ, उहाँले जे प्रोभाइड गर्यो यहाँनिर त्यो उनीहरूले
त्यसलाई एक्चुअली बनाइदिनुहोस् न सर, त्यो रियल हुन्छ नि त्यो हामी अहिले हजुर र म कुरा गरिरहेको जस्तो त्यस्तो एकचोटि बनाइदिनुहोस् न।
ओके, एकचोटि हामी बनाउँछौँ, पहिला यो सकाम अनि त्यसपछि लास्ट टाइम अब गर्ने है त। ओके, त्यसपछि चाहिँ अब जस्ट यो कन्फर्ममा क्लिक गरौँ र क्लिक गरिसकेपछि अब यसले चाहिँ टाइम लिन्छ, किन भन्दाखेरि मैले भनेँ नि टाइम लिइसकेपछि जस्ट लाइक अब त्यसपछि एनिमेटमा क्लिक गर्नु र यहाँ चाहिँ तपाईँले आफ्नै फोटो नि राख्न सक्नुहुन्छ है त। र एनिमेटमा क्लिक गरेपछि यस्तो आउँछ र यहाँनिर जस्ट एनिमेट इमेजमा क्लिक गर्नु र यो एनिमेट हुँदैछ। त्यतिन्जेलसम्म अब हामीले के गर्न सक्छौँ भन्दाखेरि सरले भन्नुभएको जस्तै एउटा रियलिस्टिक अडियो निकालौँ न त भनेर।
सर, यसले कति मिनटसम्मको गर्छ?
यसले हाम्रो I think premium tool हो यो, अहिले प्रिमियम युज गरिरहनु भएको छ, मिल्छ होला, मैले अहिलेसम्म ट्राई गरेको छुइनँ धेरै जसो। सो तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, यो चाहिँ हाम्रो अहिले म अर्को स्क्रिन सेयर गरेँ, अहिलेको लागि यो छोडिदिउँ है। I think मेरो अर्को स्क्रिन सेयर भयो नि, I guess मेरो अर्को स्क्रिन सेयर भयो होला है। सो ओके, अब हामीले सरले भन्नुभएको थियो नि यो रियलिस्टिक आएन भनेर भन्नुभएको थियो। सो अब चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई टक्क लाएर यसलाई सबैभन्दा सुरुमा यसलाई डिलिट गर्छौँ र डिलिट गरेर अब सबैभन्दा सुरुमा अब हामी यहाँनिर च्याट जिपिटी खोल्छौँ र च्याट जिपिटी खोलेर एउटा नेपाली टेक्स्ट उसलाई प्रोभाइड गर्न लाउँछौँ। Nepali text about Nepal mountain भनेर भने र त्यसपछि यसलाई सेन्ड गरेँ। अब यहाँनिर दिइसकेको छ नेपाल एक सुन्दर र पहाडी, यसलाई मैले जस्ट यसलाई कपी गरेँ। ओके, यति गरौँ न अहिलेको लागि, धेरै नगरौँ होइन। सो अहिलेको लागि मैले यति गरेँ र यसलाई कपी गरेँ र कपी गरेपछि फेरि म 11labs.io मा गएँ। तपाईँहरूले सबै वेबसाइटको लिङ्क पाइसक्नु भएको छ होइन। अब त्यसपछि यहाँनिर भोइस जेनेरेटरमा क्लिक गरेँ र त्यसपछि प्लेमा क्लिक गरेँ र प्लेमा क्लिक गर्नु नै पर्छ, एकछिन वेट गर्नुपर्छ।
नेपाल एक सुन्दर र पहाडी देश हो जहाँ विश्वका अग्ला हिमालहरू पाइन्छन्। यहाँ 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 8वटा नेपालमा छन्। सबैभन्दा अग्लो हिमाल सगरमाथा हो, जसको उचाइ 8848.86 मिटर छ। यसलाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट पनि भनिन्छ। नेपालका अन्य प्रसिद्ध हिमालहरूमा अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी।
ओके, यो भयो 11 ल्याब्सको V3 अल्फाले निकाल्यो। अहिले यो मेरोमा चाहिँ अहिले प्रब्लम आइरहेको
त्यो रियलिस्टिक छैन, अझ त्यो प्रोनाउन्सिएसनहरू होइन।
त्यो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ मैले यो बाहिरबाटै गरिरहेको छु, किन भन्दाखेरि मेरो त्यसलाई अस्ति भर्खर मैले भिडियो बनाउँदाखेरि भनेको थिएँ नि, मलाई त्यसले उ गरिदिएको छ कि आइपी ब्यान गरिदिएको छ। एकचोटि तपाईँको यो डासबोर्डमा जानु यो साइन इन गर्नु। साइन इन गर्दाखेरि तपाईँले फ्रीमा बनाउन सक्नुहुन्छ 30 मिनटसम्मको लागि होइन। सो त्यसमा गएर तपाईँले एकचोटि ट्राई गर्नु। त्यहाँनिर तपाईँले स्पिडहरू सबै कन्ट्रोल गरेर गर्दाखेरि चाहिँ बेस्ट रिजल्ट दिन्छ है।
यो तपाईँले एकचोटि सरले एकचोटि देखाइदिनु भयो भने हामीलाई सजिलो हुन्छ कि यो एउटा रियल भिडियो बनाएर त्यो एउटा प्रोसेस नै यसरी चाहिँ भिडियो बनाएर
रियल भिडियो बनाउने हाम्रो भोलि छ नि त, भोलि भन्दा नि हाम्रो पर्सि छ यो टप नेपाली टु इङ्ग्लिस भन्नेमा हामी यो कुरा सिक्छौँ है। त्यही म तपाईँलाई मेरो प्रब्लम चाहिँ के भइरहेको छ म तपाईँलाई यहीँ देखाइदिन्छु। म अहिले देखाइदिन चाहन्थेँ, मलाई त्यस्तो देखाउनु त मन थियो होइन। यहाँ मेरो हेर्नु है त, 11 ल्याब्सले मलाई यहाँ त आइपी उ लगाइदिएछ कि मैले धेरै एकाउन्टबाट उ गरेँ भनेर के लगाइदिएँ I don't know. त्यही भएर चाहिँ यो मैले 11 ल्याब्स युज गर्न पाइरहेको छुइनँ कि अलि राम्रोसँग। जस्ट आयो है त। I guess यसको मैले प्रोसेस चाहिँ गर्नुपर्छ जस्तो लाग्यो होइन। ओके, ऱ्यान्डमली दिउँ अहिलेको लागि 2004 2004 ठिक छ। ओके, स्किप गरिदिउँ यो र कन्टिन्यूमा क्लिक गरौँ। अरू पनि टुल्सहरू छन्, तपाईँले टेक्स्ट टु स्पिचमा जाउँ, गेट स्टार्टमा जाउँ। यहाँबाट तपाईँले आफ्नो भोइस पनि क्लोनिङ गर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ यहाँनिर जस्ट लाइक यो मल्टिलिङ्गुअल यो भर्जनहरू हुन्छ। अब यहाँनिर तपाईँको यो पेस्ट गरिदिनु र जेनेरेट स्पिचमा क्लिक गर्नु र यो देख्न सक्नुहुन्छ मेरोमा यो भनिरहेको छ अनयुजुअल एक्टिभिटी डिटेक्टेड भनेर भनिरहेको छ। त्यो त्यही भएर चाहिँ मेरो प्रब्लम आइरहेको छ कि। यहाँनिर तपाईँले जेसिका युज गर्न सक्नुहुन्छ, Jessica.
If you spend your whole life waiting for the storm, you'll never enjoy the sunshine.
अब तपाईँले जेनेरेट स्पिचमा क्लिक गर्नुभयो भने I guess तपाईँहरूले यहाँबाट सबै कुरा गर्न सक्नुहुन्छ है त। प्लिज यहाँबाट तपाईँले स्पिडहरू सिलेक्ट गर्न सक्नुहुन्छ, स्टेबिलिटी सिलेक्ट गर्न सक्नुहुन्छ, सिमिलेरिटी सिलेक्ट गर्न सक्नुहुन्छ, स्टाइलहरू सबै सिलेक्ट गर्न सक्नुहुन्छ। म सिकाउन चाहन्थेँ तर मेरो यो टुल्सले खोइ I don't know what happen. तपाईँहरूले एकचोटि प्लिज आफ्नो ल्यापटपबाट ट्राई गर्दा हुन्छ है त। बुझ्नुभयो नि है, सरी फर that है। ओके, हाम्रो भिडियो बन्द। कसैलाई केही क्वेसन छ भने प्लिज यहाँसम्म आउँदाखेरि सोध्नु न है। पर्सुन सर हजुरको मैले I think मैले क्लियर गरेँ होला हजुरलाई।
हजुर गर्नुभयो हजुरले।
हजुर भन्नु न।
रियल हामीलाई चाहिँ डेमो नै देखाइदिनु भयो भने हामीलाई अझ कन्फिडेन्ट हुन्छ कि।
म अब यस्तो
एउटा कुरा नि सर, म एउटा रिक्वेस्ट गरौँ है सर, के भने अब यहाँ हामीलाई चाहिँ के भनौँ भने यो एआईमा जाऊ अनि त्यस पछाडि यो गर भन्दा भन्दै हामी त्यता जाँदा हजुरको चाहिँ यता चाहिँ सबै चाहिँ त्यो भइरहेको हुन्छ। म यो प्रिभियस क्लासहरूको हुन्छ नि हजुरको, त्यो अघिल्लो दिन नै दियो भनेदेखि हामीले चाहिँ सबै त्यसमा पनि अनि हजुरको रिदममा चाहिँ हामी हिँड्न सक्छौँ कि जस्तो लागिरहेको छ कि मलाई।
ओके, भोलिदेखि म सबै
हो, सही कुरा गर्नुभयो सर। हामी यताउता खेल्दा खेल्दै टाइम गयो।
हजुर हजुर,
भोलिदेखि म सबै कुरा सबैलाई सेयर गरिदिन्छु होइन। त्यही भएर मैले तपाईँलाई के भन्छु भन्दाखेरि कहिले पनि एउटै कुरा अब तपाईँले यो अहिले मैले भनेर तपाईँले यो एकैचोटि गर्न सक्नु हुँदैन। म पनि त्यो चाहिँमा फिक्स मान्छु, किन भन्दाखेरि मैले अहिले भनिरहेको छु, तपाईँले त्यो अब मैले खुट्टाहरू तपाईँलाई उ गर्न सिकाइरहेको छु, तपाईँले पाइला मेट्दै गइरहनु भएको छ भने म बुझ्छु। त्यही भएर तपाईँले रेकर्डेड क्लास एकचोटि म सबैलाई के अनुरोध गर्छु भने रेकर्डेड प्रिभियस क्लासहरू पनि सबैले रेकर्डेड क्लास चाहिँ हेर्दाखेरि बेस्ट हुन्छ कि तपाईँहरूले है। अब हाम्रो त्यो अलमोस्ट मैले यहाँनिर तपाईँको यहाँ हाम्रो भिडियो बनिसकेको छ। Let me go through entire screen start. So I guess मेरो स्क्रिन फोनको स्क्रिन सेयर भयो होला अहिले है। सो फोनको स्क्रिन सेयर भइसकेको छ। सो हाम्रो त्यो भिडियो अलरेडी बनिसकेको छ। Let's see हाम्रो रिजल्ट कस्तो आयो है त।
भूमिमा जहाँ आकाश चम्कन्थ्यो र जङ्गलहरूले हावालाई रहस्यहरू फुसफुसाउँथे, त्यहाँ एक ड्रागन थियो जसको नाम जिफिरोस थियो। सबै जलाएर राख्ने प्रकारको होइन, तर ऊ कोमल, बुद्धिमान र पुराना ताराहरू जस्ता आँखा भएको थियो। जब ऊ हेर्थ्यो, चराहरू पनि
मलाई यो नेपाली पनि यसले यस्तो राम्रो ट्युन उ गर्छ भन्ने चाहिँ मलाई लागेको थिएन, but you can up try गर्न सक्नुहुन्छ। यसले यस्तो राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। I think तपाईँहरूकोमा यसले ल्यागी फिल गरेको जस्तो लागिरहेको होला, तर मेरो स्क्रिन सेयर हुँदाखेरि त्यस्तो देखिरहेको छ। म आफूले नै हेरिरहेको छु, त्यस्तो ल्यागी फिल चाहिँ भएको छैन है।
मौन हुन्थे। प्राचीन एल्डोरियाको भूमिमा जहाँ आकाश चम्कन्थ्यो र जङ्गलहरूले हावालाई रहस्यहरू फुसफुसाउँथे, त्यहाँ एक ड्रागन थियो जसको नाम
ओके, यो भइहाल्यो है। तपाईँले बुझ्नुभयो है यहाँसम्म आजको क्लासमा नबुझ्नु भएको छैन भने प्लिज एकचोटि रिपिट गर्नु र कसैलाई के क्वेसन छ भने प्लिज क्वेसन चाहिँ भन्नु है।
सर, मलाई कस्तो चाहियो भने नि, यो चाहिँ एकजनाले बोलेको भयो होइन, दुईजनाले बोलेको, जस्तो पोडकास्टमा हुन्छ नि, पोडकास्टमा त एउटा प्रेजेन्टर हुन्छ, अर्को जवाफ दिने हुन्छ होइन?
हजुर।
त्यो दुवैजनाले बोलेको यो फेस चाहिँ ऊ भएको भिडियो बनाउन चाहिएको छ क्या सर।
ओके, त्यसको लागि चाहिँ मैले एकचोटि हेर्नै पर्ने हुन्छ, किन भन्दाखेरि हामीले अवतार भिडियो ओन्ली वान पर्सनको लागि गरेका थियौँ, बट तपाईँले लिपसिङवाला दुईटावाला पर्सन पनि यहाँनिर गर्न सक्नुहुन्छ। यो दुईटा फोटो हालेर तपाईँले अवतार युज गरेर साउन्ड चाहिँ दुईटा हालिदिनु भयो भने यसले बुझेर गरिदिन्छ होला। I guess सायद मैले ट्राई गरेको छुइनँ, नगरेको कुरालाई म नगरेकै भन्छु। सो
सर, म बरु हजुरलाई त्यो के अरे लिङ्क पठाइदिन्छु।
भोलि गरौँ, भोलि गरौँ न नि, लास्ट अझै टाइम बाँकी नै छ। त्यो म एकचोटि सिक्छु पहिला, म पनि एकचोटि सिकेर तपाईँलाई भन्छु नि है यो कुरामा। सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज सोध्नु न है।
विपिन सर।
हजुर, भन्नु न।
यसले मुक्तक गजलहरू कस्तो वाचन गर्छ होला नि?
यसले भन्दा नि 11 ल्याब्सले गर्दाखेरि राम्रो हुन्छ। यहाँनिर भोइस स्टुडियो रहेछ, एकचोटि म चेक गर्छु है त। टेक्स्ट टु अडियोमा जाउँ। I think यसमा फेरि रहेछ भने त केही फरक पर्छ र नेपाली टेक्स्ट हाल्नु नि त। एकचोटि 2 सेकेन्ड है, क्वेसन भन्दै गर्दा हुन्छ। मेरो नाम विपिन बुढाथोकी हो। आवाज सुनिएन, पछि फेरि प्रयास गर्नुहोस् रे। मोरङ जिल्लामा रहेको एक, ओके, ए राखिदिउँ। ओके, let's see कस्तो आउँछ। David, continue, voice audio only, animate. Okay, भन्नु त ल।
मुक्तक भन्ने सर?
होइन, मुक्त त्यो भन्ने होइन कि तपाईँको क्वेसन त्यो भन्नु मैले बुझेँ तपाईँको क्वेसन। तपाईँले त्यो 11 ल्याब्सबाट अडियो जेनेरेट गरेर गर्न सक्नुहुन्छ है त्यसको लागि। सो अरू कसैलाई केही क्वेसन? सो यहाँबाट नि अडियो फिचर रहेछ, I don't know यसले कस्तो बनाउँछ।
मोरङ जिल्लामा रहेको एक क्याम्पस हो र यो कुरा साँचो
ओके, यो चाहिँ यही टुलभित्र नै अडियो रहेछ, I don't know है, तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ है त।
निरन्तर सक्रियताको अपेक्षा राख्दछौँ र तपाईँको निरन्तर सक्रियताको अपेक्षा राख्दछौँ र तपाईँको।
ओके, यो चाहिँ मैले ऊ युज गरेको थिएँ नि त, अटो युज गरेको थिएँ, यहीँबाट नि गर्न सक्नु हुँदो रहेछ है त तपाईँहरूले।
आफ्नो भोइस
हजुर।
आफ्नो भोइसलाई त्यहीँ राख्ने?
अँ, त्यहीँ राख्न मिल्दो रहेछ, यहीँ रहेर भोइस पनि जेनेरेट गर्न मिल्दो रहेछ यो भोइस स्टुडियो भनेर। अनि तपाईँले यहाँ थुप्रै कुरा पाउनुहुन्छ है, त्यहाँ इमेज टु भिडियो भन्ने छ, जेनेरेट इमेज पनि यहीँबाट जेनेरेट गर्न सक्नुहुन्छ। अरू थुप्रै कुराहरू छ कि यहाँनिर, त्यही भएर मैले यो एपको लिङ्क तपाईँलाई सेयर।
यसबाट गीत गाउन लाउन पनि मिल्छ, जस्तै त्यो अवतारहरूको नेताहरूको गीत गाइराखेको।
मिल्छ, मिल्छ, हो मिल्छ, त्यो मिल्छ। यहाँ तलतिर छ नि, यस्तो बनाउनु मिल्छ है तपाईँले, यो यही टुल युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ है त। मेरोमा साउन्ड आएको छैन होला अहिले। यस्तो बनाउनु मिल्छ है तपाईँले यस्तोहरू। यहाँनिर मेरोमा I don't know, हेर्न यस्तो भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। यो सबै कुरा यहाँनिर दिएको छ, तपाईँले ट्राई आउट गर्न सक्नुहुन्छ। भोलि बुझ्नु भएन भने म सिकाइदिइहाल्छु है त। सो आज यो एप डाउनलोड गर्नु, मैले लिङ्क पठाइदिएको छु हाम्रो टिममा। यो एप चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँको फोनबाट गर्न सक्नुहुन्छ। अब यो क्लासमा तपाईँले बुझ्नु भएको छैन भने प्लिज आजको भिडियो तपाईँले रिहेर्नु, अरू दिनको भन्दिनँ, किनभने आजको भिडियोमा मैले तपाईँहरूलाई कम्प्लेक्स, अलिकति कम्प्लेक्सै छ आजको टपिक, त्यही भएर आजको भिडियो चाहिँ रिहेरिदिनु है त। सो कसैलाई केही क्वेसन छ भने प्लिज अहिले सोधौँ।
सर, मेरो त्यो इमेल एड्रेस मैले पठाएको छु होइन, यहीँ पनि च्याटमा छ। मलाई त्यो चाहिँ उसको एसेस चाहिँ आजै दिइदिनु होला ल, मैले पुरानो भिडियो हेर्नै पाएको छुइनँ।
पुरानो भिडियोहरू सबै ती माथि एउटा प्लेलिस्टै बनाइदिएको छु, त्यो प्लेलिस्टमा छ। यहाँ भिडियो अपलोड हुँदैन, यहाँ चाहिँ फाइलहरू अपलोड हुने।
ए, वाट्सएपमै छ?
वाट्सएपको माथि टपमा छ। तपाईँले आज हाम्रो प्लेलिस्ट, अस्मिन ब्रदर प्लिज प्लेलिस्टको लिङ्क सेयर गरिदियो, त्यहाँनिर सबैले डे 1देखि डे 10सम्मको सबै भिडियो पाउनुहुन्छ है त।
Okay okay.
So please आज चाहिँ एउटा म सानो फिडब्याक नै लिन लागिरहेको छु। यो विक 2सम्म आउँदाखेरि तपाईँहरूलाई के कुरा मन परेन, कसलाई के कुरा मन पर्यो र त्यो कुराहरू आज सेयर गर्न सक्नुहुन्छ है त। म आज उ गरेर म आफै इम्प्रुभ पनि हुन सक्छु। आज मलाई पर्सन सरले भन्नुभयो जस्तै भोलि के पढाउने हो त्यो कुराको वेबसाइटहरू सबैजना भनिदिनु भयो भए भोलि सजिलो हुन्छ भन्नुभयो। सो यो कुरा भोलिदेखि हामी प्रोभाइड गरिदिन्छौँ। सो पुष्पक प्रधान सरले हात उठाउनु भएको छ। सो कसैले
सर मलाई नि सर।
हजुर।
हामीले सर त्यो एपहरू धेरै एपहरू पढ्यौँ यसमा होइन सर? हामीले अब टेक्स्टको इमेजको हामीले यसमा त्यो एपहरू नै टुल्सहरू धेरै पढ्यौँ कि सर यो क्लासहरूमा।
हजुर।
हामीले अब मेन चाहिँ अब कुन एपको युज कति बेला कहाँ गर्ने भन्ने कुरा चाहिँ अलिक अलिक डाउट भयो कि सर।
त्यो चाहिँ अब यस्तो हो।
सरले बरु सर, सुन्नु न सर, सरले बरु नि सर, बरु यो एपको चाहिँ काम यो हुन्छ भनेर त्यो पिडिएफ बनाइदिए सजिलो हुन्छ सर।
म यो तपाईँहरूको लागि मैले भनेन, यो हामीले यो क्लासेसहरूमा मैले के के गरेँ भनेर यो एउटा तपाईँले पिडिएफ पाउनुहुन्छ, बन्दैछ पिडिएफ। त्यो पिडिएफ बनिसकेपछि तपाईँहरूले यो एपको काम के हो, यो वेबसाइटको काम के हो, त्यसले के के गर्ने हो, त्यो कुराहरू सबैले तपाईँले पाउनुहुन्छ है त। अश्विन प्लिज रेकर्डेड अफ गरिदियो है, अब हाम्रो क्लास सकिसकेको छ, रेकर्ड अफ गरिदियो। अश्विन रेकर्ड अफ गरिदियो है, अनि अपलोड गरिदिइहाल। सो अरू।